यहाँ समोसा जल गया। अरे मोटू, तुम किधर हो भाई, इधर आओ।
अरे यार, खाली पेट दिमाग के बत्ती नहीं चलती। समोसा इधर ले आओ और हम उसके बाद में सब काम करेंगे।
नेत्र कुमार प्रधानको तर्फबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो कार्यक्रम समक्ष आउने तपाईँले जुन वातावरण बनाउनु भयो आज।
आदरणीय दर्शकवृन्द, सेरोफेरो सन्देश युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। आज मसँग एकजना यस्तो अतिथि हुनुहुन्छ, जो अतिथि लामो समयदेखि हास्यव्यङ्ग्य क्षेत्रमा आफू प्रख्यात हुँदै आइराख्नुभएका हाम्रा अतिथि मसँग आज मेरो साथमा हुनुहुन्छ। प्रतिभालाई तपाईँहरूले अझै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै उहाँको प्रतिभाहरूप्रति तपाईँहरूलाई अभिरुचि छ भने सक्दो सेयर पनि गरिदिन सक्नुहुन्छ। आजका अतिथिलाई परिचयसहित म स्वागत गर्दछु।
धन्यवाद। यो हाम्रो सेरोफेरो सन्देशको सञ्चालक हाम्रो आदरणीय हाम्रो गुरु भनौँ कि के भनौँ, तपाईँलाई कसरी सम्मान गरौँ है, हाम्रो किशोर साम्पाङ राईज्यू, हजुरलाई के भन्छ सेरोफेरो सन्देशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरले अब हामी जस्तै अब लुकेर रहेको, तपाईँको खोचिएर रहेको कुना काप्चाबाट निकाल्दै सानो होस् ठुलो होस् जस्तो सुकै भए पनि तपाईँले अलिकति मनोरञ्जनको हिसाबले सबै मार्फत अहिलेको यो प्रविधिको माध्यममा तपाईँहरूले सूचना प्रविधिको माध्यमबाट तपाईँहरूले चाहिँ च्यानल, विभिन्न च्यानल मार्फतबाट तपाईँले यो तपाईँको यो के भन्छ सेरोफेरो सन्देशबाट चाहिँ तपाईँहरूले विभिन्न दर्शक टाढो देश विदेशमा रहनुभएका दर्शक महानुभावहरू मार्फत पुऱ्याएर तपाईँहरूले मनोरञ्जन दिलाइराख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा तपाईँले अमूल्य आफ्नो समय दिनुभएकोमा र उहाँको प्रतिभा केही प्रस्तुत गर्नका लागि उहाँलाई आग्रह गरेको छु दर्शकवृन्द। र आदरणीय दर्शकवृन्द, उहाँको प्रतिभा धेरै लामो समय अघिदेखि नै उहाँको प्रतिभाहरू धेरै ठाउँमा उहाँले विभिन्न ठाउँमा आफ्नो प्रस्तुत प्रतिभा गरिसक्नु भएको छ। र दर्शकवृन्द, तपाईँहरूलाई म उहाँको प्रतिभा केही क्षणमा तपाईँलाई देखाउने छु। दर्शकवृन्द, उहाँ अहिले आफ्नो व्यवसायतिर पनि लाग्नु भएको छ र व्यवसाय साथसाथै उहाँको प्रतिभा पनि उहाँले अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई उहाँको प्रतिभा कस्तो लाग्छ मैले अघिल्लो पनि तपाईँहरूलाई भनिसकेको छु। र पहिलोचोटि उहाँको पहिलोचोटि एउटा क्यारेक्टरबाट तपाईँहरूलाई यस कार्यक्रममा हामी फेरि पनि स्वागत गर्दै उहाँको पहिलो क्यारिकेचर तपाईँहरू समक्ष राख्ने जमर्को गरेको छौँ दर्शकवृन्द।
होइन, कुरो के रहेछ भनेदेखि नेपालमा गर्दाखेरि हुनु चाहिँ हुने हो केटो, तर गर्ने मान्छेलाई चाहिँ खुट्टा तान्नेहरू धेरै देखिन्छन्।
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
धन्यवाद। उहाँ क्यारिकेचर साथसाथै उहाँले गीत पनि मिठो गीत गाउनुहुन्छ दर्शकवृन्द। वरिष्ठ कलाकार सुनिल थापाको क्यारिकेचर गर्न।
भन्छ, यस्तो खालको कामकाज भनेको हामीले दुनियाँमा पहिला पनि गर्यौँ, तर आज यो सेरोफेरो सन्देश मार्फत हामीले तिमीलाई जो जसले न्यु खोज्छ त्यसलाई तर्काउँदैछौँ भन्छ। हेर, त्यसले धेरै जोडी खोज्यो भने भन्छ तिमीलाई यो 2 इन्चको गोलीले त्यसको 200 ग्रामको खोपडी खाली गरिदियो भन्छ।
हजुर, धन्यवाद।
ताली।
ल, ल, ल।
ल, ल।
अब तपाईँले कस्तो मोदी आउनुभयो, बस्नुभयो, अब रात चुन्छ त, अब के गर्नु, मुख चुन्छ। तपाईँ मान्छे त्यस्तो बढी नबोल्नुहोस् है, धेरै मान्छेले हेप्ने हो, मन्त्री जस्तो मान्छे सरकारले हेप्ने।
हजुर, धन्यवाद है। यस्तै यस्तै हो होइन।
हजुर, अब अरू कसै ल।
हुँदैन, बाबुरामको गरिदियो हुँदैन ल। कस्तो कुरा गर्नुहुन्छ, यत्रोचोटि गरि त सकियो, अब अझै गर्दाखेरि अर्कोचोटि चाहिँ के देखाउने हो? त्यसैले हामीलाई बढी कर नगर्नु, सेरोफेरो सन्देश भनेको सेरोफेरो जाने हो, त्यसैले अहिले नै भन्नु हुँदैन भन्ने हामीलाई लागिरहेको।
ल दर्शकवृन्द, तपाईँहरूलाई उहाँको क्यारिकेचर कस्तो लागेको छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। आउने दिनमा उहाँको क्यारिकेचरलाई अझै पनि उन्नति र अझै प्रगति गर्न चाहनुहुन्छ भने सक्दो सेयर पनि गरिदिनु होला।
अरे मोटू, तुम किधर हो? हमारे यहाँ समोसा जल गया। अरे मोटू, तुम किधर हो भाइ, इधर आओ।
अरे यार, खाली पेट दिमाग के बत्ती नहीं चलती। समोसा इधर ले आओ और हम उसके बाद में सब काम करेंगे।
हस्, thank you है। तिमी फुल भए प्रिय, तिमी फुल भए प्रिय, म हाँगा बनिदिउँला। तिमी भैँसी भए प्रिय, म भैँ भैँ राँगा बनिदिउँला प्रिय, राँगा बनिदिउँला।
आदरणीय दर्शक, तपाईँहरूलाई उहाँको प्रतिभा कस्तो लाग्यो, त्यस्तै तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै हाम्रो कार्यक्रमबाट तपाईँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ। हस् त, फेरि पनि तपाईँहरू समक्ष अर्कोचोटि अर्को प्रतिभा लिएर आउने जमर्को गर्दै हस् त, यहाँहरूको पल शुभ रहोस्। हस् त, धन्यवाद।